माधव कुमार नेपाल 66-67 सालतिर प्रधानमन्त्री हुनुभयो। मैले यहाँलाई बताउन चाहन्छु, प्रधानमन्त्री भएको बेला 27 रोपनी जग्गा यो बालुवाटारको पर्खाल बाहिर थियो। त्यो 27 रोपनी जग्गा उहाँले पर्खालभित्र ल्याउनु भयो। यो त ठिक हो नि त, यो राम्रो हो। त्यसपछि त्यो जग्गा मोहीहरूको नाममा थियो, अथवा किर्ते मोही थिए या एक्चुअल मोही थिए, त्यो तपाईँहरू नै जान्नुहोस्। तर मोहीहरूको नाममा थियो। कानुनमा के छ भने यदि कुनै जमिनमा किसानहरूको मोही कायम छ भने आधा जग्गा दिने, आधा जग्गा किसानको हक लाग्ने भन्ने कुरा छ। त्यसको आधारमा 13 रोपनी जग्गा किसानहरूलाई फिर्ता गर्ने काम हो। यो भनेको कानुन बमोजिम, नियम बमोजिम, ऐन बमोजिमै छ। त्यो कारणले यसमा माधव नेपाल समातिनुहुन्छ कि अथवा कुनै तरिकाले टाइअप हुनुहुन्छ कि भन्ने हामीलाई लाग्दै लाग्दैन।